सम्वत 2077 साल धनु राशिका जातकहरूका लागि के कसरी व्यतीत हुन्छ सम्पूर्ण ग्रहफलमा आधारित वार्षिक ग्रहफल। 2077 साल धनु राशि भएका व्यक्तिहरूका लागि त्यति धेरै राम्रो र सफलता नमिल्ला। राहु, शनि र बृहस्पतिले शुभ अशुभ दुवै मिश्रित फल दिनेछ। शनिको मध्य र अन्त्य साढे सातीको प्रभाव वर्षभरि नै रहनाले उक्त समयमा कमजोर शनि रहने जातकहरूलाई भने बढी सङ्घर्षमय रहनेछ। जन्मकुण्डलीमा यदि शनि राम्रो पोजिसनमा भए शनिदेवले उच्च पद, प्रतिष्ठा र शुभ फल दिनेछन्। व्यापार व्यवसाय। यो वर्ष धनुराशिलाई व्यापार व्यवसायमा त्यति राम्रो देखिँदैन। व्यापार व्यवसायको लगानी व्यर्थ हुन सक्छ। फेन्सी तथा सजावटको क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। शेयर बजार अन्तर्गत बिमा क्षेत्रबाट राम्रो रहला। यदि जन्मकुण्डलीमा शनि ग्रह सोगिरी उच्च मित्रगिरी छ भने शनिको कृपाले निर्माण, धातु, मेसिनरी, इलेक्ट्रोनिक र टेक्नोलोजी क्षेत्रबाट शुभ फल मिल्नेछ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र चैत महिना शुभ रहनेछन्। प्रेम सम्बन्ध। प्रेम र मित्रताको बन्धनमा दूरी बढ्न सक्छ। साथै पुरानो र नयाँ सम्बन्धमा मनमुटाव बढ्न सक्छ र आफन्तले पनि सहयोग गर्ने छैनन्। नयाँ सम्बन्ध नजोडेकै राम्रो हुनेछ, तर जन्मकुण्डलीमा बृहस्पति र शनि ग्रहको पोजिसन राम्रो भए मनोवाञ्छित र शुभ फल पाइनेछ। शिक्षा। पढाइ लेखाइमा पनि कम अङ्क आउला, तर बुद्धिको विकास भने हुनेछ। विदेशीका विद्यार्थीहरूले भने स्वदेशभन्दा बढी सफलता हासिल गर्नेछन्। आर्किटेक्चर एवं विज्ञानका क्षेत्रका विद्यार्थीहरूलाई राम्रै सफलता मिल्नेछ। जेठ, असोज र चैत्र महिनामा विद्यामा रास आउला। पेसा र रोजगार। यो वर्ष पेसा वा रोजगारमा सरुवा र बढुवाको योग भए पनि व्यर्थको अपजस खेप्नु पर्ला। त्यसैले बाणीमा लगाम लगाउनु आवश्यक हुनेछ। नयाँ कार्यको थालनी अधुरै रहला। तरल पदार्थ र कृषि व्यवसायबाट राम्रो हुनेछ, तर विपक्षी भने बढ्न सक्नेछन्। अब लागौँ स्वास्थ्य। शरीरमा आलस्यता र मानसिक चिन्ता बढ्न सक्छ। ज्वरो आउने र चोटपटक भए पनि उत्तिकै रहनेछ। ग्यास्ट्रिकको समस्या बढ्न सक्छ। त्यसैले खानपिनमा ध्यान दिनु र व्यायाम गर्नु हितकर हुनेछ। यस वर्ष तपाईँको लागि गुलाबी, पर्पल, खैरो र सुन्तला रङ बढी शुभ रङको रूपमा रहनेछन्। त्यसै गरी 1, 4, 5, 7 र 9 शुभ अङ्कको रूपमा रहनेछन्। बिहिबार विष्णु र शनिबार हनुमानजी या शनिदेवको दर्शन तथा पूजा गर्नुहोला। गरिब तथा अपाङ्गहरूलाई सहयोग गर्ने साथै वस्त्रदान गर्नाले भाग्यमा बढोत्तरी हुनेछ र आफ्नो जन्मदिनमा वृक्षारोपण गर्नेहरूलाई ग्रह पीडा कम भई अधिक सफलता मिल्ने योग छ। यो त थियो सम्वत 2077 साल तपाईँको के कसरी व्यतीत हुन्छ सम्पूर्ण ग्रहफल समेटिएको वार्षिक राशिफल। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस वार्षिक राशिफलबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको 2077 साल शुभ बितोस्। नमस्कार।